नमस्कार, म यो भिडियोमा धादिङ जिल्लाको बारेमा केही कुराहरू हजुरहरुलाई अवगत गराउन लागिरहेको छु। कुनै कुराहरू नयाँ अपडेट भएको खण्डमा तल कमेन्ट बक्समा यसको एन्सर यो हो भनेर राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धादिङ जिल्लाको बारेमा। धादिङ जिल्ला नेपालको बागमती प्रदेशमा अवस्थित एक हिमाली जिल्ला हो। उत्तर हिमालयदेखि दक्षिणको महाभारत पर्वत श्रृङ्खलासम्म फैलिएको नेपालको एकमात्र जिल्लाको रूपमा परिचित धादिङमा ठुला ठुला टारहरू छन् भने यो प्रसिद्ध गणेश हिमालको काखमा अवस्थित छ। जिल्लाको नामकरण। स्थानीय आदिवासी चेपाङ प्रजाको भाषामा धा भनेको देवता र दिङ भनेको आगोको ज्वाला भन्ने हुन्छ। चेपाङहरू पहिलादेखि नै यहाँ बसोबास गरेका र उनीहरूले पूजा गर्ने ज्वालामुखी देवीको मन्दिर पनि यस जिल्लामा रहेकोले चेपाङ भाषाबाट नै यस जिल्लाको नाम धादिङ रहन गएको हो भन्ने जनश्रुतिले यहाँ जनसमर्थन पाएको छ। इतिहास। यस जिल्लाको विशेषता केलाउँदै जाँदा राष्ट्र निर्माता पृथ्वीनारायण शाहसँग मैदीकोट, सल्यानकोट, कानकोट जस्ता ठाउँहरूको प्रसङ्ग जोडिएको पाइन्छ। त्यस्तै प्रसिद्ध राष्ट्रवादी प्रधानमन्त्री भीमसेन थापाले निर्माण गरेको बगैँचा, पौवा मन्दिरहरू भग्नावशेषको रूपमा भए पनि बुङकोट घाटमा अझैसम्म रहेको छ। त्रिशुली र बुढीगण्डकी यस क्षेत्र हुँदै बग्ने प्रमुख नदी हो। भौगोलिक अवस्थिति। अक्षांश 27 डिग्री 40 मिनट उत्तरदेखि 28 डिग्री 17 मिनटसम्म। अक्षांश 27 डिग्री 40 मिनट उत्तरदेखि 28 डिग्री 17 मिनटसम्म। देशान्तर 84 डिग्री 35 मिनट पूर्वदेखि 80 डिग्री 17 मिनटसम्म रहेको छ। क्षेत्रफल 1926 वर्ग किलोमिटर, 1926 वर्ग किलोमिटर रहेको छ। हेक्टरमा 1,92,484 हेक्टर रहेको छ। सिमाना पूर्वमा काठमाडौँ, नुवाकोट र रसुवा जिल्ला पर्दछ। पश्चिममा गोर्खा जिल्ला पर्दछ। उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत र दक्षिणमा मकवानपुर र चितवन जिल्ला पर्दछ। सबभन्दा अग्लो स्थान पाबिल हिमाल 7110 मिटर रहेको छ। सबैभन्दा होचो स्थान जोगीमारा 300 मिटर रहेको छ। सदरमुकाम धादिङ बेसी 640 मिटर पर्दछ। पहाडी भूभागमा अवस्थिति धादिङ जिल्लाले दक्षिणमा महाभारत पर्वत श्रृङ्खलालाई छोएको छ भने उत्तरमा तिब्बतलाई छोएको छ। उत्तरबाट दक्षिणतर्फ फुकेको अवस्थामा यो जिल्ला रहेको छ। उत्तरबाट दक्षिणतिर फुकेको अवस्थामा यो जिल्ला रहेको छ। यो जिल्लामा लेक, बेसी, नदीनाला, टार र फाँटहरू रहेका छन्। धादिङ जिल्लाको अधिकांश भूभाग पहाडले ओगटेको छ। न्यून भूभाग हिमालको आसपासमा पनि रहेको छ। त्यसैगरी त्रिशुली नदी, आँखु नदी, थुप्पल खोला लगायत पश्चिममा बगेका बुढीगण्डकी नदी, पश्चिममा बगेको बुढीगण्डकी नदी तथा खोलाको किनारमा बेसी तथा टारहरू पर्दछन्। नेपालको चर्चित टारहरूमध्येको एक टार सल्यान टार बुढीगण्डकी र आँखु खोलाको बीचमा पर्दछ रहेको छ। त्यसैगरी जिल्लामा ससार टार, कल्लेरी टार, पिपल टार, गजुरी टार, फिसफिसे टार, बाहुन टार, विशाल टार, रिचोक टार जस्ता प्रशस्तै टारहरू र बेसीहरू रहेका छन्। त्रिशुली नदी, आँखु खोला, थप्पल खोला, आँसी खोला, काँसी खोला, महेश खोला लगायत 1500 भन्दा बढी खोला खोल्चाहरू यस जिल्लाभित्र रहेका छन्।
यसैगरी जिल्लाको पश्चिममा बुढीगण्डकी नदीले गोर्खा र धादिङलाई छुट्याएर सिमानामा बगेको छ। धादिङ जिल्लामा समउष्ण, समशीतोष्ण र शीतोष्ण हावापानी पाइन्छ। होचो भूभाग सामान्यतया बेसी एवं टारहरूमा समउष्ण हावापानी पाइन्छ भने तल्ला पहाडी भूभागमा समशीतोष्ण हावापानी पाइन्छ र माथिल्लो पहाडी भूभागमा शीतोष्ण हावापानी पाइन्छ। यस जिल्लामा ढुङ्गा, बालुवा, मार्बल, स्लेट, चुनढुङ्गा, कोरन्डम, कार्ज, तामा, सिसा जस्ता आदि खानीहरू रहेका छन्। यस जिल्लाको धेरैजसो बेसी फाँट तथा टारहरूमा बजारको विकास भएको छ। यहाँ रहेको बजारहरूमा धादिङ बेसी, आरुघाट, विशालनगर, किन्ताङफेदी, गजुरी, मलेखु, नौबिसे, चरौदी, बेनीघाट, महादेव बेसी, कटुन्जे, रिङ्ने, बैरेनी, नौबिसे, धौखोला आदि रहेका छन्। यस भिडियोमा यति नै। अब म फेरि अर्को भिडियोमा प्रशासनिक विभाजनको बारेमा अर्को भिडियोमा बनाएर ल्याउनेछु। अहिलेलाई भने यस भिडियोबाट म बिदा माग्दछु। कुनै कुराहरू अपडेट भएर नयाँ आएका छन् भनेदेखि तल कमेन्ट बक्समा राखिदिनु होला। यस भिडियोमा म बिदा माग्दछु। हस्त, नमस्ते।